आयो टिभीमा स्वागत छ। म एस पी ज्ञवाली। आज हामीसँग उदयमान कलाकार निर्मल पाण्डे, जसले नेपाली इङ्ग्लिस जस्ता गीतहरू गाएर आफ्नो फ्युचर स्थापित गर्न चाहनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। निर्मलजी, आयो टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते।
नमस्कार।
आयो टिभी टिम र सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्ते। म निर्मल पाण्डे।
यहाँले कलाकारी क्षेत्रमा कसरी स्थापित हुन चाहनुहुन्छ?
कलाकारिता क्षेत्रमा सङ्गीत भनेको सबैको प्रिय नै हुन्छ सङ्गीत।
एकदम।
अनि सानै बाल्यकालदेखिबाट नै सङ्गीततिर चाहिँ एकदमै प्रेरित भएँ म। धेरै गीतहरू सुनियो होइन, सङ्गीत प्रेमी भइयो। अनि त्यसपछि म पनि गाउँछु भन्ने चाहिँ मनमा हुन्छ नि एउटा लहर आयो।
इच्छा शक्ति, इच्छा शक्ति।
हजुर
जस्तै इच्छा शक्ति हामी इकोनोमिक्स पढ्छौँ होइन, इच्छा शक्ति मात्र भएर पनि हुँदैन, तपाईँमा त्यो क्षमता पनि छ अनि तत्परता पनि देखिरहेको छु।
हजुर।
के भन्नुहुन्छ यसमा?
अब क्षमता भन्ने कुरा चाहिँ आफूले आफूलाई दाँच्ने भने त सबै मान्छे क्षमतावान नै हुन्छन् होइन।
हजुर
क्षमता जाँच्ने भनेको चाहिँ अब दर्शकहरूले नै हो होइन।
हजुर हजुर।
अब हजुरले मान्नुहुन्छ भने त होइन त।
अनि तपाईँले अहिले भर्खरै मैले सुनेको छु एउटा इङ्ग्लिस गीत गाउनुभएको छ अरे, तपाईँले त्यो इङ्ग्लिस गीतमा कसरी प्रेरित हुनुभएको, त्यसबाट के आशा राख्नुभएको छ?
मैले गाएको चाहिँ इङ्ग्लिस कभर सङ हो एउटा, स्याम स्मिथको स्टे भन्ने गीत हो, स्टे विथ मी भन्ने गीत छ।
हजुर, त्यो सुनेको थिएँ। हजुर हजुर
म चाहिँ इङ्ग्लिस पाश्चात्य सङ्गीततिर चाहिँ अब नेपाली सङ्गीत त अब पहिलेबाट सुनियो, गीत सङ्गीतहरू पहिलेबाट सुनियो, पहिलेबाट नै लोकप्रिय नै भयो होइन, एकदम मनै पर्ने भयो।
हजुर
अनि पाश्चात्य सङ्गीतमा चाहिँ अब हुन्छ नि, म सानो उमेरमा जब 6 कक्षामा पढ्थेँ त्यति बेलाबाट चाहिँ पाश्चात्य सङ्गीतमा रुचि पलायो।
हजुर।
अहिले आएर चाहिँ मैले त्यो गीत गाएको छु कभर सङ। पहिला पहिला पनि धेरैवटा टेक लिएको थिएँ कभर सङको लागि भनेर, तर त्यति राम्रो विशेष चाहिँ हुन सकेन होइन।
नेपाली गीतहरूमा अहिले धेरै परिवर्तन आएको छ, धेरै राम्रा राम्रा गीतहरू पनि बनेका छन्। अब तपाईँ पनि उदयमान कलाकार हुनुहुन्छ, तपाईँको पनि राम्रो गीत बन्ला। तपाईँले पहिलाको अनुभव र पहिला जुन देख्नुभयो गीतहरू, नेपाली गीतहरू र आगामी गीतहरूमा के परिवर्तन रहेको पाउनुहुन्छ?
हजुर। अब पहिलाको गीतहरू भनेको धेरै कुरा, पहिलाको गीत र अहिलेको गीतमा धेरै फरक छ। अब पहिला भनेको हामी इन्स्ट्रुमेन्ट युज गर्ने बेलामा पनि हाम्रा गाउँठाउँका बाजागाजाहरू यति युज गरिन्थ्यो।
हजुर हजुर
क्लासिकल गीतहरूमा त्यो लय शब्द ती छुट्टै छुट्टै खालका शब्दहरू थिए।
हजुर
अब तिनीहरू भनेको कहाँ हुन्छ अहिले अब सङ्गीत भनेको अहिले पनि राम्रो छ होइन, अब हजुरको सबै विधामा राम्रै छ, तर त्यहाँभन्दा पनि धेरै भनेको अहिले अराजकता जस्तो सङ्गीतमा पनि अराजकता हुन्छ नि।
हजुर हजुर हजुर
सङ्गीत लय के हो, धुन के हो, हामीले चोर्न खोज्छौँ धेरै कुराहरू, बाहिरबाट देखासिकी गरेर चाहिँ ल्याउन खोज्छौँ होइन।
हजुर हजुर।
अब म आफूले आफूलाई पनि भन्नुपर्दाखेरि अब म पनि प्रेरित हुने भनेको जस्तै वेस्टर्न गीतहरू सुनेर प्रेरित त भएँ है। अब मेरो पनि इच्छा छ कुनै दिन बाजागाजा युज गरेर होइन, आफ्नै लय पक्रिएर आफ्नै संस्कृतितिर उन्मुख भएर चाहिँ एउटा विशेष गीत बनाउँ भन्ने छ।
निर्मलजी, हाम्रा कुरा त जारी नै छन्।
हजुर।
यसै बिचमा एउटा तपाईँले लेखेको अथवा तपाईँले लाई मनपर्ने गीत सुनौ न त।
मैले लेखेको एउटा गीत छ, नेपाली गीत छ।
हजुर
त्यो चाहिँ बजारमा आइसकेको त छैन, तर त्यो तयारी अवस्थामा चाहिँ छ।
हजुर।
गाउँछु। हेर न, हाँस न, सोच न, बुझ न, मेरो आँखामा लुकेको कथा, बिर्सियो कि ताजै छ त्यो बसन्त हामी भेट भएको बेला, हामीले बोलेको मन खोलेको झुलेको डालीमा चढेको लालीमा जुधेको हाम्रो आँखा।
यस्ता गीतहरूबाट तपाईँले प्रगतिको रफ्तार चुन्नुपर्ने हुन्छ र तपाईँले यो गीतमा तपाईँको हुन्छ नि एउटा पारिवारिक पनि हुन्छ, वंशानुगत गुण भनिन्छ। तपाईँको घर परिवारमा कसैले यस्ता गीतहरू पनि गाउनुहुन्छ हो?
वास्तवमा भन्नुपर्दाखेरि मेरो घरमा चाहिँ अहिलेसम्म सङ्गीततिर भनेर चाहिँ अब गुनगुनाउनु त सबैले गुनगुनाइहाल्नुहुन्छ होइन, सबै सङ्गीतका प्रेमी नै हुनुहुन्छ सबैजना।
हजुर पक्कै पनि
तर मेरो वंशाणुगत जाने हो भने चाहिँ मेरो कोही पनि हुनुहुन्न, वास्तवमा कोही पनि हुनुहुन्न भन्दा नि मामा हुनुहुन्छ।
ब्याकग्राउन्ड छैन।
मामा चाहिँ लेखक हो, गीत लेख्नुहुन्छ।
हजुर हजुर। लेखक भन्न बित्तिकै म यही उसलाई मैले जोड्न चाहेँ, तपाईँले पनि कुनै गीतहरू लेख्नु भएको छ भन्ने मैले सुनेको छु, के यो म कुरा साँचो हो?
हजुर, म लेख्छु, गीतहरू लेख्छु।
कस्तो टाइपको गीतहरू लेख्नुहुन्छ तपाईँ?
अब मैले लेख्ने भनेको गीतहरू भनेको म ती आफ्नै मौलिक छन्द पक्रिन खोज्ने गीतहरू टन्नै छन्।
हजुर हजुर
मैले धेरै अब सङ्गीत प्रेमी नै भयो होइन, गीत कसलाई मन पर्दैन।
हजुर। एकदम एकदम। हजुर।
अनि गीतहरू धेरै छन्, मेरो रोजाइका गीतहरू धेरै छन्। अब मुड अनुसार सुनिन्छ गीतहरू पनि होइन। अब कहिले खुसी हुन्छ, कहिले दुःखी हुन्छ, कहिले कस्तो परिस्थिति कस्तो आउँछ, कहिले कस्तो हुन्छ। अनि हरेक परिस्थितिमा चाहिँ जुन्ने खालका गीतहरू हुन्छन्, ती गीतहरू सुनिन्छ। अब यति भन्नुपर्दाखेरि चाहिँ अब नेपालीमा अब हजुरको क्लासिकल सङहरू, नेपाली क्लासिकल सङहरू, त्यसपछि गएर आधुनिक गीतहरू उत्तिकै लोकप्रिय छन्। अनि त्यसपछि हजुरको गजलहरू है, अब राज सिग्देलको एउटा गजल, राज सिग्देलको एउटा गजल
गजल कस्तो टाइपको? एकदम ल सुनाउन त, गजल सुनाउ ल।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बाँच्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
हजुर
अरे वाह, यो गीतमा म पनि फिदा नै हुँ, मलाई पनि एकदम मनपर्ने गीत हो।
हजुर
तपाईँले एकदम मिठो स्वरमा सुनाइदिनु भयो।
हजुर
यस्ता गीतहरू तपाईँले गाउन सक्नु पनि एउटा कला मान्छु मैले।
हजुर
मिठास छ स्वरमा, धुन छ स्वरमा, सुगन्ध छ स्वरमा, मैले बयान गर्नै सक्ने अवस्थै रहेन यहाँनिर होइन।
हजुर
यस्तै यस्तै कुरा हामी गर्दा गर्दै तपाईँले जीवनमा एउटा घटना हुन्छ, गीत लेख्नुको कारण हुन्छ, जस्तै हुन्छ नि म यस कारणले गीत लेख्छु, अथवा एउटा प्रक्रिया पुरा गरिसकेपछि गीत लेख्छु, अथवा मान्छेले भन्छन् प्रेममा परेर गजल लेख्छ अथवा पढेर गजल लेख्छ अथवा के गरेर गजल लेख्छ भन्छ नि, हो त्यस्तो टाइपमा हजुर के हुनुहुन्छ, कुन सन्दर्भबाट लेख्नुभएको छ?
हजुर। अहिले भन्नुपर्दाखेरि मैले सानो पेसा पनि गर्छु आफ्नै।
हजुर, कस्तो टाइपको पेसा गर्नुहुन्छ?
म कपडाको बिजनेस गर्ने, हजुर फ्यान्सी।
ए फ्यान्सी पसल। हजुर हजुर,
अनि पेसा हुन्छ, अनि त्यसपछि पेसा हुन्छ, साथीभाइहरू हुन्छन् होइन, घर परिस्थिति हुन्छ, सबै कुराहरू हुन्छ।
पक्कै पनि।
अब सङ्गीत भन्दा नि मैले वास्तवमा भन्नुपर्दा लेख्ने कुरामा चाहिँ स्पिरिचुअलिटीतिर, आध्यात्मतिर चाहिँ मैले प्रायः फोकस गरिरहेको छु।
हजुर हजुर।
आध्यात्म, अब सद्गुरुहरू होइन, महाभारतहरू, पुराणहरू, यो त्यो कुराहरू हेर्दै हेर्दै गर्दाखेरि एउटा मनमा कस्तो आउँछ भन्दाखेरि जीवन भनेको चाहिँ आखिर के हो त होइन।
यहाँनिर मैले प्रश्न गरेँ, हजुरको उसमा चाहिँ जीवन के त ल?
त्यसपछि जीवन भनेको दुईवटा कुरा हुन्छ। जीवन हाम्रो शरीरमा दुईवटा चिजहरू छन्।
हजुर,
शरीर भन्दा नि एउटा शरीर एउटा छुट्टै हो। शरीर भनेको सास जबसम्म छ तबसम्म चाहिँ त्यो जीवन हो होइन। तर अर्को चाहिँ आत्मा हुन्छ, आत्मा चाहिँ अनन्त हुन्छ। त्यही भएर जीवनलाई व्याख्या गर्नु पर्दाखेरि चाहिँ
जीवन प्लस आत्मा,
जीवन सास प्लस आत्मा, सास प्लस आत्मा।
सास प्लस आत्मा। हजुर,
अब कुनै कुरालाई चाहिँ आत्मा र सास दियो भने त जीवन हो होइन।
जीवनलाई जोडेर अथवा जीवनप्रति समर्पण गरेर कुनै गीत अथवा केही छ हजुरसँग? गजल अथवा गीत?
जीवनसित जोडेर अब एक्चुली भन्नुपर्दाखेरि छ न छ कलेक्सन छ मसँग, जीवन आत्मा यो त्यो भन्ने कुराहरू चाहिँ।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ स्मरण पुरै कुरालाई स्मरण गर्न सकिएन।
ए स्मरण। हजुर, मान्छेको दिमागमा हो, कुनै कुराहरू सम्झिन सकिन्छ त कुनै कुराहरू सम्झिन गाह्रो पनि हुन्छ होइन।
हजुर
अनि तपाईँले गीतमा रुचि देखाउनु भयो, कस्तो कस्तो कलाकारहरूलाई तपाईँले हुन्छ नि, जस्तै आधुनिक टाइपको कलाकार, जस्तै अरू कलाकार होइन,
हजुर।
जस्ता कलाकारहरूलाई मन पराउँछु भन्नुभएको छ, तपाईँले कुन कलाकारप्रति हजुरले एउटा सम्मान व्यक्त गरेर अथवा सम्मान स्वरूप एउटा गीत गाउन चाहनुहुन्छ त?
अब कलाकार भनेपछि मलाई एकदमै मनपर्ने कलाकारहरू अब नेपालीमा, नेपालमा होइन, मलाई नारायण गोपाल, हजुर नारायण गोपाल, अनि बाहिरबाट आएर गजल गाए पनि गुलाम अली है, अनि त्यसपछि हजुरको हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ।
नारायण गोपाल। हजुर,
नारायण गोपाल त अब पिकमै हुनुहुन्छ होइन।
नारायण गोपालको कुनै गीत सम्झिनुहुन्छ अथवा गाउन चाहनुहुन्छ भने सुनाउन सक्नुहुन्छ हाम्रो आयो टिभीमा?
एउटा गाइदिन्छु, केही मिठो बात गर भन्ने गीत साह्रै नै मनपर्छ मलाई।
हस्।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, नारायण गोपालको एउटा मिठास स्वर रहेको गीत हो, एकदम चर्चामा पनि छाएको गीत हो यो।
हजुर
हजुरको आवाजबाट आयो टिभीमा सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ।
हजुर
हजुरको कलाकारिता क्षेत्र एकदम उज्जवल देखिरहेको छु मैले, किनकि स्वरमा एउटा जुन दमदार हुनुपर्छ, स्वरमा जुन तिखार हुनुपर्छ, स्वरमा जुन मिठास हुनुपर्छ, त्यो सम्पूर्ण कुराहरू तपाईँमा छ जस्तो लाग्छ। यी कुराहरूलाई सुरुवातमै हामीले भनेको थियौँ, मैले एउटा कुरा नयाँ कुरा सुनेको थिएँ हजुरबाट,
हजुर हजुर।
एउटा इङ्ग्लिस गीत लेख्नु भएको छ भन्ने हल्ला सुनेको थिएँ मार्केटमा, र आइसकेको छ अथवा आएको छैन भन्ने पनि सुनेको थिएँ। यसमा के भन्न चाहनुहुन्छ हजुर, के छ अवस्था?
इङ्ग्लिस गीत पनि मैले लेखेको त छु, तर मैले लेखेको गीत चाहिँ अहिलेसम्म आइसकेको छैन।
हजुर होइन, मैले आएको छैन, मैले यसलाई त्यो गीत हामी सुन्छौँ
मैले गरेको चाहिँ इङ्ग्लिस कभर सङ हो, कभर सङ।
कभरसँग। हजुर
यो चाहिँ स्यामी स्मिथ गाएको।
होइन, मैले एउटा कुरा सुनेको थिएँ जुन कुराले मलाई अलिकति भावुक बनाएको थियो।
हजुर
नेपाली शैलीबाट बाहिर रहेर नेपाली जुन कला संस्कृति छ नि, त्यो कला संस्कृतिबाट बाहिर रहेर इङ्ग्लिसलाई नै प्रतिनिधित्व गरेर लेख्दै हुनुहुन्छ अथवा गाउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर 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 हजुर।
के यो सत्य अथवा झुट के हो यो चाहिँ?
अब सङ्गीतको कुनै भाषा हुँदैन वास्तवमा, होइन, यस्तो होइन, सबै कुराहरू कस्तो हुन्छ भन्दाखेरि सङ्गीतको कुनै भाषा हुँदैन।
भाषा त पक्कै पनि हुँदैन, त्यही पनि एउटा हुन्छ नि नेपालीको जुन कला छ, जुन संस्कृति छ होइन। हजुर
मैले अङ्ग्रेजी गाना गाउन र अङ्ग्रेजीले नेपाली गाना गाउनुमा केही फरक लाग्छ जस्तो मलाई लाग्दैन होइन।
पक्कै पनि त्यो त।
त्यो मान्छेहरूले चाहिँ अब हेर्ने दृष्टि दोहोरी भाकाहरू, गाउँठाउँका दोहोरी भाकाहरू होइन।
हजुर दोहोरी, हजुरले दोहोरी भन्नुभयो, कुनै सम्झिनुहुन्छ?
हजुर, दोहोरी भाकाहरू त म सानैबाट सुनेको, अब सम्झिनुहुन्छ भने मैले नसुनेको कुन होला र भनेर हुन्छ अब होइन।
एउटा सुनौ न त। होइन, म पनि एउटा पश्चिमेली भएको नाताले पश्चिमेली लोकगीतलाई मैले पनि माया गर्छु र यहाँ जुन जसो हाम्रो आयो टिभीमा जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि माया गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
हजुर
त्यसकारण एउटा दोहोरी गीत पनि सुनेर त्यो इङ्ग्लिस गीततिर जाउँला है त।
हुन्छ। अहिले एकदमै चर्चामा आएको गीत छ सालको पातको टपरी हो नि पऱ्यो भन्ने गीत छ।
हजुर
अब यसैलाई नै प्रायोरिटी दिउँ है।
उहाँले पक्कै पनि।
सालको पातको टपरी हुनी हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको, भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमी पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै सालको पातको टपरी हुनी हे बरै नहुनी सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लैको। अब दोहोरी गाउँदाखेरि मलाई साह्रै मन परे पनि दोहोरी गीतलाई जुन स्वर चाहिन्छ, जति तान्नुपर्ने हुन्छ हैन, त्यो लेभलको चाहिँ भइसकेको छैन म।
हजुर। होइन, मलाई त यस्तो लाग्छ पछिल्लो समयमा विष्णु माझीको एकदम चर्चामा आएको नेपाली लोकदोहोरी गीत सालको पात टपरी नेपालीहरूलाई मन, प्रत्येक नेपालीलाई भन्न चाहन्छु म चाहिँ, प्रत्येक नेपालीको मनमा छाएको गीत, त्यो गीत पनि जस्ताको तस्तै दुरुस्तै भन्छन् नेपालीमा, दुरुस्तै गाउनुभएको छ।
हजुर हजुर हजुर
यहाँभन्दा ठुलो स्वर चाहिँ के हुन सक्छ त? र अब हामी सन्दर्भ हामी इङ्ग्लिस गीततिर गएका थियौँ, इङ्ग्लिस गीतलाई नै उयो गरौँ।
हजुर
तपाईँको त्यो इङ्ग्लिस गीत छ, नेपाली संस्कृतिभन्दा बाहिर छ भन्ने छ, यसलाई हजुरले इङ्ग्लिसलाई नेपालीमा ढाल्न चाहनुहुन्छ अथवा नेपालीलाई परिणत गरेर परिमार्जित गरेर अथवा डेभलप गरेर माथि नेपालीलाई पनि त्यो स्थानमा पुर्याउन चाहने किसिमले लेख्नुभएको छ, कुन किसिमबाट लेख्नुभएको छ?
हजुर हजुर हजुर।
एउटा त हुन्छ नि त।
अब भन्नुपर्दाखेरि अङ्ग्रेजी गीतहरू, इङ्ग्लिस गीतहरू अब विश्वभरि नै सुनिन्छ, विश्वभरि नै तिनीहरूका दर्शकहरू छन् हैन। अङ्ग्रेजी भनेको व्यापक नै छ, एउटा ल्याङ्ग्वेज भएर पनि अङ्ग्रेजी व्यापक छ। अब नेपालमा मात्रै नभनौँ, विश्वको कुनै त्यो कुना छैन होला जहाँ चाहिँ अङ्ग्रेजी गाना सुनिन्न हैन। र आर्टिस्टहरूको हिसाबमा हेर्ने हो भने पनि अब तिनीहरूको स्टारडम हैन, तिनीहरूलाई मान्छेहरूले चिन्नेदेखि लिएर तिनीहरूले हुन्छ नि, तिनीहरूले आफ्नो फ्युचरलाई कसरी चाहिँ डेभलप गरेका हुन्छन् भन्ने कुरामा चाहिँ हामी अभियसली भन्ने नि हामी धेरै पछाडि नै छौँ त्यो कुरामा चाहिँ। तर अर्को कुरा त्यो होइन कि तिनीहरूको पछाडि लगाएर चाहिँ आफ्नो कल्चर बिर्सिनु भन्ने कुरा पनि होइन। हामीले आफ्ना लोक भाकाहरू चाहिँ जोगाएर राख्नुपर्छ, जगेर्ना गर्नुपर्छ, हामीले संस्कृतिलाई बचाउनुपर्छ। भोलि आएका दिनहरूमा हाम्रो संस्कृति भनेको जस्तै अहिले स्पेनिस एउटा गीत चल्यो, डिस्पासितो भन्ने गीत चल्यो, अस्ति नै गङ्गम स्टाइल भन्ने चलेको थियो हजुरको साउथ कोरियाको गीत। यो गीतहरू किन चल्यो भन्दाखेरि तिनीहरूले आफ्नो कुरालाई चाहिँ, आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ होइन दिए नि त होइन, माया गरे, आफ्नो ल्याङ्ग्वेजलाई माया गरे, त्यो लेभलको चाहिँ हजुरको एडभर्टाइज गरे अथवा चाहिँ त्यो भनेको सबै कुरा भनेको जस्तै आफूले आफ्नो कल्चरलाई माया गरेपछि सङ्गीतको कुनै भाषा हुँदैन होइन। र मान्छे हाम्रा गीत सुनेर पनि जस्तै रेशम फिरिरी गुनगुनाइरहेको हुन्छन् कुहिरीहरूले, हो कि होइन, रेशम फिरिरी रेशम फिरिरी भन्दै हिँडिरहेको हुन्छन्। हाम्रा गीतहरू पनि भाका यति भाका लय शब्दहरू यति मिठा हुन्छन् होइन। हामीले बजाउने धुनहरू जस्तै बाँसुरी भयो होइन, तबलाहरू भए, मादल होइन, हाम्रो जस्तो धुनहरू त हामीले जस्तो धुन त कसैले पनि क्रिएट गर्न सक्छ जस्तो मलाई लाग्दैन होइन। यो धुनहरूलाई चाहिँ हामीले नेक्स्ट लेभलमा लानुपर्छ वास्तवमा भन्ने हो भने चाहिँ है। यो धुनले चाहिँ सबैको मन जित्नेछ, एक दिन विश्वको मन जित्नेछ, त्यो कुरामा चाहिँ म एकदम आशावादी छु होइन। तर अङ्ग्रेजी गाना चाहिँ मैले गाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अङ्ग्रेजी गाना मैले पहिलेबाट सुन्ने पनि होइन, प्रायःले सुन्नुहुन्छ पनि होइन। मैले इन्ट्रो दिन खोजेको चाहिँ नेपाली गानाबाटै हो, तर यो अङ्ग्रेजी गाना मेरो आफ्नै पनि होइन, यो कभर सङ हो। कभर सङ गाउनुमा चाहिँ जुनसुकै गाए पनि खासै फरक नपर्ने भएर चाहिँ मैले अङ्ग्रेजीबाटै सुरु गरेँ हो। यति मात्रै हो।
हजुरको फ्युचर गीतमय बनोस्, सुन्दर बनोस् भन्दै गीतको नेपाली संस्कृतिलाई विकासको योजना तपाईँबाटै सुरुवात होस् भन्दै तपाईँले दिएको अमूल्य समय आयो टिभीमा धेरै ऊ छ, धेरै नै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण समयले तपाईँको जीवन उज्जवल बनोस् भन्दै तपाईँलाई आयो टिभीमा बिदाई गर्न चाहन्छु। र अन्त्यमा तपाईँले जनतालाई केही भन्न चाहनुहुन्छ भने, श्रोतालाई केही भन्न चाहनुहुन्छ भने दुई शब्दमा भनिदिन सक्नुहुनेछ।
हजुर, सम्पूर्ण मलाई हेरेर बस्नुभएका श्रोताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब हामी आफ्नो सङ्गीत, आफ्नो संस्कृति, आफ्नो भाषा सबै कुराहरूलाई जोगाउनुपर्छ। अचेल हाम्रो सङ्गीतहरूमा पनि अराजकता आएको जस्तो मलाई लाग्छ वास्तवमा भन्नुपर्दा। पहिलाको गीतहरू र अहिलेको गीतहरूमा धेरै नै डिफ्रेन्ट होइन, धेरै नै आकाश पातालको फरक नै देखिन्छ। हामीले आफ्नो गीतलाई जगेर्ना, आफ्नो संस्कृतिलाई जगेर्ना गर्न सकेनौँ भने हुन्छ नि भोलिका दिनहरूमा चाहिँ हामीले आफ्नो चाहिँ पहिचान खोज्नुपर्ने अवस्था हुनसक्छ। म मान्छु अहिले चाहिँ मैले अङ्ग्रेजी गानाको चाहिँ एउटा कभर गरेको छु, त्यो छिट्टै नै बजारमा आउँदैछ। यसको मतलब यो होइन कि म नेपाललाई माया गर्दिनँ, नेपाली संस्कृतिलाई माया गर्दिनँ भनेको चाहिँ होइन। यो कभर भएको मात्रै भएर मैले चाहिँ सुरुमा चाहिँ यसैको कभर गरेको हुँ। अनि हजुरहरू सबैले मलाई माया गर्नुहुन्छ, म एकदम आशावादी छु। भोलिका दिनहरूमा चाहिँ म छुट्टै नितान्त यो साङ्गीतिक क्षेत्रमा चाहिँ लाग्न सकौँ, हजुरहरूको मायाले चाहिँ म अगाडि बढ्न सकौँ, यही भन्न चाहन्छु। अनि हजुरहरूको टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, बोलाउनु भयो, धेरै नै खुसी लाग्यो होइन।
धन्यवाद।
आगामी दिनहरूमा पनि फेरि भेट हुनेछ।
धन्यवाद महानुभावहरू। आज हामीसँग हुनुहुन्थ्यो उदयमान कलाकार निर्मल पाण्डे, जसले नेपाली गीत मात्र नभएर, नेपाली कला संस्कृति मात्र नभएर बाहिरी कला संस्कृतिलाई पनि नेपालमा विकास गर्न सकिन्छ डिस्कस गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आयो टिभी कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला भन्दै म एस पी ज्ञवाली यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।